बालेन शाहलाई के अब रासोपाबाटै असहयोग हुन थालेको हो त? किन यस्तो रासोपामा भाती भाती खालको घटना दुर्घटनाहरू घट्न खोज्छन्? आउनुहोस्, यो बारेमा मैले चर्चा गर्दैछु। तपाईहरू बालेन शाहलाई एकदम मन पराउनुहुन्छ, बालेन शाहलाई सफल भएको हेर्न चाहनुहुन्छ भने आउनुहोस् सँगै जोडेर सबै मिलेर बालेन शाहलाई सहयोग गरौँ। जसका लागि तपाईहरू मसँग जोडिएर बस्नुहोला, मलाई सब्सक्राइब गरेर बस्नुहोला। हामी सधैँ बालेन सरकारको सपोर्ट गर्नेछौँ। बालेन शाह संसदमा नबोलेको बहस अब विपक्षी दलमा मात्रै होइन, आफ्नै पार्टीभित्र पनि उठाउन थालेका छन्। अमरेस कुमार सिंहले संसदमै कुरा उठाए र विभिन्न मिडियामा पनि बोल्दै हिँडेका छन्। किन यसरी अमरेस कुमार सिंह अब बालेनको विपक्षमा लागे? यसको राजनीतिक कुराहरू चर्चा गरौँ है त। अमरेस कुमार सिंह काङ्ग्रेसमा यसरी नै विभिन्न अवसरहरू खोज्दै खोज्दै स्वतन्त्र गए। स्वतन्त्रबाट अहिले चुनाव नजित्ने आकलन भएपछि अब अवसर खोज्न रासोपामा गएका हुन्। अमरेस कुमार भनिन्छ इन्डियाका नजिक पनि हुन्। सम्झिनु होला है, इन्डियाको दूत जस्तै हुन् अमरेस कुमार सिंह। अब अवसरको खोजीमा रासोपा आए र रासोपाले सहर्ष स्वीकार्यो। तराईमा अहिले बालेनको लहर, टिकट दियो रासोपाले अनि जितेर आए। अब जितेर आएपछि अमरेस कुमार सिंहको ठुलै आशा थियो रासोपाबाट गृहमन्त्री अर्थात् परराष्ट्र मन्त्री यो मध्ये एउटा लिने। तर रासोपा सरकारले अर्थात् बालेन सरकारले दिएन। अमरेस कुमार सिंहलाई उद्योग तथा वाणिज्य दिने भन्ने कुरो थियो, त्यो चाहिँ अमरेस कुमारले लिन खोजेनन्। उनी परराष्ट्र अर्थात् गृह हुने र भारतको पक्षमा काम गर्ने यो आकलन गरिन्छ। उनी जति राष्ट्रवादी, तराईको मसिया अथवा मधेसको मसिया यसरी चिनाए तापनि उनमा त्यो विगतको इतिहासमा देखिएको छैन। उनी अवसरको खोजीमा कहिले मधेसवादीसँग, कहिले काङ्ग्रेससँग र कहिले स्वतन्त्र हुँदै अहिले रासोपा आएका हुन्। अनि अहिले यो चरणमा जब गृहमन्त्री सुदन गुरुङको राजीनामा भए पश्चात पनि उनले गृहमन्त्रीको आशा थियो, तर बालेन सरकारले नदिएपछि अब उग्र हुन थालेका छन्। यिनले दुईवटा कुरा उठाएका छन्। उनी भारतको नजिक भएको हुनाले बालेन सरकारले भारतबाट नेपाल आउने सामानमा ट्याक्स लगाएको कुरोलाई अथवा विभिन्न बालेनको विभिन्न घटना परिघटनाहरू र संसदमा उपस्थित नभएको कुरा उचालेर अब पार्टीभित्रै भाँडमैलो निकाल्न सुरु गरेका छन्। बालेन शाहलाई अप्ठ्यारो पार्न थालेका छन्, बाहिर मिडिया ट्रायल समेत गर्न थालेका छन्। अब बालेन सरकारलाई यो एउटा चुनौतीको विषय हो, किनकि यिनी बार बार आफ्नो जहाँ जुन पार्टीमा जान्छन् त्यही पार्टीमा यसरी नै भाँडमैलो चलाउँदै हिँडेको इतिहास छ। अब बालेन शाहले यिनलाई कसरी तह लगाउँछन् यो तपाईँ हामीले हेर्न बाँकी छ। यदि बालेन सरकारले यिनलाई तह लाउन सकेनन् भने यिनले पार्टीभित्र नै पार्टीका विभिन्न गोपनीयता भङ्ग गर्दै बाहिर मिडियामा मिडियाबाजी गर्ने सङ्केत देखाइसकेका छन्। यिनी सधैँ इन्डियाको समेत अब इन्डिया उक्सिएको, इन्डियाले नेपाललाई असहयोग गरेको भन्दै बाहिर मिडियामा फलाकिँदै हिँड्न थालेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ अमरेस कुमार सिंहको यो अभिव्यक्तिहरू, अमरेस कुमार सिंहको यो बानी व्यवहारहरू? कृपया कमेन्टमा गर्नुहोला। तपाईँ हामी सबै मिलेर बालेन सरकारलाई सफल बनाउने अभियान चलाउनु छ, जसका लागि एक लाइक गर्नुहोला र मलाई पछ्याइ बस्नुहोला। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो म फेरि लिएर आउनेछु। अहिलेलाई बिदा। Okay, thank you.